सबैलाई जय मसीह।
Let me see.
रोमी 12:11 मा यसरी लेखिएको छ, पढ।
जोसमा पछि नहट।
जोसमा पछि नहट। जोसमा परमेश्वरको लागि गरिनुपर्ने जोसमा पछि नहट। जोसमा पछि नहट। यो जोस म चाहन्छु हमेसा। अनि यतिको प्रकाश, कर्मठा मण्डलीले यतिको वचनको प्रकाश, न्यू कभनेन्ट रेभलेसन, यतिको नयाँ करारको प्रकाश, म को हुँ प्रभु येशूमा, नयाँ करारको विश्वासी भएको नातामा म को हुँ भन्ने त्यतिको प्रकाश पाइसके पश्चात, अनि त्यति मात्र नभएर आत्माले, पवित्र आत्माले भरिसके पश्चात, अन्य भाषाहरू बोल्ने भइसके पश्चात रोमी 12:11 पद पुरा भएको म देख्न चाहन्छु हरेक विश्वासीमा।
Amen. Amen.
त्यो जोस म चाहन्छु।
Yes, hallelujah.
एउटा सजिलो आइडिया भनिदिउँ। कोही कोही बेला, सधैँ होइन, कोही कोही बेला तपाईँलाई जोस आएको छैन, आराधना गर्नु मन लागेको छैन, उठ्नु मन लागेको छैन भनेदेखि मेरै डरले भए पनि मेरो अगाडि चाहिँ जोस त देखाएको हुनुपर्छ। प्रभुको डरले होइन, मेरै डरले भए पनि मेरो अगाडि चाहिँ जोस चाहिँ म त देख्नै चाहन्छु।
Just Amen.
मेरो अगाडि चाहिँ जोस चाहिँ म देख्नै चाहन्छु। त्यति चाहिँ याद राख्नु, त्यति चाहिँ याद राख्नु। अब प्रभुलाई सरी भनेर भए प्रभु तपाईँलाई सम्झेर त्यति जोस त आएको छैन, तर पनि अङ्कललाई देखेर भए पनि अङ्कलको डरले भए पनि म जोस चाहिँ देखाउँछु, जोस चाहिँ म हेर्न चाहन्छु।
Amen.
फेरि दोहोऱ्याउँ,
जोसमा पछि नहट।
जोसमा पछि नहट। अहिले बित्थाको प्रोग्राममा पनि नाचेर उफ्रेर, बित्थाको कुरामा भनेको चाहिँ सांसारिक कुरामा, भौतिक कुरामा, सकिजाने कुरामा, क्षणिक कुरामा चाहिँ उफ्रेर नाचेर भिडियो बनाएर सेल्फी गरेर उफ्रेर तमासा। तर यो अनन्तको प्रभुप्रति गर्ने जोस चाहिँ अनन्तको हो। इभन तपाईँले अहिले जोस देखाउँदै गरेको, तपाईँले अहिले जोसपूर्ण सेवा गर्दै गरेको, तपाईँले अहिले जोसपूर्ण आराधना गर्दै गरेको चाहिँ यसको प्रतिफल, यसको परिणाम, यसको रिजल्ट, यसको आशिष तपाईँले मात्र नभएर तपाईँको पुस्ताले पुस्ताले कटनी गर्नेछ।
I receive. I receive.
Amen.
Yes.
Amen.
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 Did you understand?
Yes.
यो नसोच्ने कि पास्टर अङ्कल आएपछि जहिले पनि कडा गाली गर्छ भन्ने, यो सबैको बिहाइन्ड, यसको पछाडि एउटै कुरा छ, एउटै कुरा छ।
Yes.
तपाईँलाई त्यस्तो परमेश्वरको लागि जोसिलो बनाए पश्चात चाहिँ तपाईँको लागि मात्र नभएर तपाईँले गर्नुभएको जोस उत्साहको परिणाम तपाईँको पुस्ताले कटनी गर्नेछ।
Amen. Yes, yes. I receive.
Amen.
I receive it.
That is my focus, that is my concern. Amen.
Amen.
आज म यहाँ छु, आज हेमन्त देहरादुनमा छ। त्यो रिजन चाहिँ बाजे बोजूको जोस हो। म सधैँ भन्ने गर्छु, अहिले भन्नु राम्रो नि त, अहिले भन्नु राम्रो, बाजे बोजूको लागि पनि जिउँदो हुँदै भन्नु। अनि बाजे बोजू हुँदै तपाईँहरूलाई भन्नु पनि अहिले राम्रो, किन यो अथेन्टिक हो नि त। अब बाजे बोजू बादमा मैले भन्यो भने त सायद तपाईँलाई हो कि त पास्टर बाबुले ढाँट्नु पनि सक्छ, छैन बाजे बोजू, तर बाजे बोजूको अगाडि भन्नु चाहिँ 100% हो, पक्कै हो।
Yes. Amen.
र त्यो दुईवटा कन्टेक्स्टले जहिले पनि भन्ने गर्छु, उहाँहरूको जोसले गर्दा, उहाँहरूको जोस यहाँबाट 4 घन्टा हिँड्नुपर्ने, 6 बजी हिँडेपछि 11 बजी पुग्यो, कति बजी, कति 6 7 8 9 10 11, अलमोस्ट 4.5-5 घन्टा हिँडेर, तेर्सो होइन उकालो, किजोम, अब यहाँ वरिपरिको यहाँकोलाई थाहा छ, किजोम हिँडेर उकालो बाटो, अनि खाजा बोकेर लानुपर्ने, आधा बाटोमा पुगेपछि खाजा खायो बिसाएर, अनि फेर्ने लुगा बोकेर जानुपर्ने, पुरै त पसिनाले भिज्ने, अनि भिजेको गन्जी भिजेको लुगा चाहिँ माथि पानीमा चप्पलले निचेर सुकायो, अनि अर्को फ्रेस लुगा लगाएर चाहिँ चर्चभित्र हामी बस्थ्यौँ।
5 घन्टा।
अनि नेभर लेट, कहिले पनि चर्च ढिलो पुग्यौँ हामी। त्यो जोस, त्यो पसिनाको फलस्वरूपमा आज म यहाँ छु।
Hallelujah. Yes, amen.
I want अरू कुराको लागि कसो गर्नुहुन्छ, तर प्रभुको लागि चाहिँ I want to see your zeal.
Yes, amen.
प्रभुको लागि चाहिँ, प्रभुको लागि आराधना होस्, वचन बोल्दा होस्, प्रार्थना गर्दा होस्, केही पनि प्रभुको लागि, चाहे त्यो प्रभुको लागि कुनै काम गर्नु परोस्, चाहे खाल्टा खन्नु परोस्, चाहे बेल्चा हान्नु परोस्, चाहे डेरा कुनै पनि, चाहे किचनमा खाना पकाउनु, प्रभुको लागि चाहिँ I want जोस, that जोस I want.
Amen. Amen. Hallelujah.
अनि मैले अस्ति भने जस्तो लाग्छ, अनि धेरै समय हामीहरूले हाम्रो छोराछोरीहरूलाई यो गर त्यो गर भनेर हामी अराउँछौँ मात्र, अनि कडा गर्छौँ, अनि हामी अनुशासनमा राख्छौँ, पिट्छौँ, गाली गर्छौँ, यो गर गर मात्रै भनेर। तर यो गर गर भन्दा पहिला चाहिँ बाउ र आमाले गर्नुपर्छ। अनि बाउ र आमाले गरे पश्चात समहाउ the other कहीँ न कहीँ त्यो उनीहरूले हेरिरहेको हुन्छ, देखिरहेको हुन्छ, अनि त्यसको इम्प्याक्ट, त्यसको प्रभाव, त्यसको आशिष, त्यसको असर चाहिँ उनीहरूमा बिस्तारै हुँदै जान्छ। आमेन, आमेन।
आमेन। आमेन।
अनि अहिले आएर त्यति बेला त्यसरी चर्च गएको आँखाको अगाडि झलझल आउँछ नि त, बाजे बोजू गएको, चर्च गएको, झोलामा लुगा बोकेर गएको, माथि पुगेर लुगाहरू फेरेको, त्यसरी मेरो बाउ र आमाले सेवा गरेको, अहिले पनि आउँछ नि त आँखामा झलझल। त्यसले पनि मलाई के दिन्छ? जोस दिन्छ।
Yes. Amen. Hallelujah.
One thing I want, I demand from you all. तपाईँहरूबाट एउटा कुराको मेरो माग छ, त्यो माग चाहिँ हो, never never ever cease the zeal for the Lord.
Yes.
प्रभुमा भएको त्यो जोसलाई कहिले पनि नमार्नुहोस्। त्यो जोस चाहिँ म जहिले पनि हेर्न चाहन्छु,
Amen. Yes.
त्यो जोस म हेर्न चाहन्छु। जहिले सुकै नुन खाएको कुखुरा जस्तो, जहिले सुकै भएन आया, that I don't want, I want your जोस। तपाईँको जोस म चाहन्छु। आमेन।
आमेन।
Amen.
हाम्रो पृष्ठभूमि, हाम्रो दक्षता, हाम्रो क्वालिफिकेसन, हाम्रो कुनै पनि बाहिर आउटवर्ड एपिरेन्स उहाँले खोज्नुहुन्न, माग्नुहुन्न। तपाईँलाई आशिष दिनको लागि, तपाईँलाई प्रयोग गर्नको लागि, राम्ररी सुन्नुहोस्, तपाईँलाई आशिष दिनको लागि, तपाईँलाई प्रयोग गर्नको लागि, इभन तपाईँको पुस्तालाई प्रयोग गर्नको लागि, तपाईँको पुस्तालाई आशिष दिनको लागि परमेश्वरले तपाईँबाट कुनै बाहिरी रूप, तपाईँको कुनै पृष्ठभूमि उहाँले माग्नुहुन्न।
Yes, yes, yes.
एउटै कुरो माग्नुहुन्छ, जोस।
आमेन।
Josh. Amen.
प्रभुको लागि जोस चाहिँ देखाइदिनुहोस्, प्रभुको लागि जोस चाहिँ दिनुहोस्, त्यही व्यक्तिलाई प्रभुले प्रयोग गर्नुहुन्छ, त्यही व्यक्तिलाई प्रभुले आशिष दिनुहुन्छ।
Yes, yes. Amen.
आमेन।
Amen.
बाइबलमा हामीले हेऱ्यो भनेदेखि, I don't know, मेरो विषय अर्कै छ, तर पुलपिटमा आउँदा मलाई यो भन्न लाउनु हुँदैछ पवित्र आत्माले। बाइबलमा हामी देख्छौँ पत्रुसको पृष्ठभूमि बाइबलमा स्पष्ट लेखिएको छ, प्रेरित 4:13 लेखिएको छ, पत्रुस त अशिक्षित थियो। Can you read out? He was uneducated, unlearned. Read.
जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे र यिनीहरू अशिक्षित र
अशिक्षित र
साधारण मानिसहरू रहेछन् भनी थाहा पाए।
that's all. पत्रुस यूहन्ना त अशिक्षित र साधारण, very simple. They were very simple and unlearned, uneducated. पत्रुस यूहन्ना सामान्य साधारण अशिक्षित थिए। उनीहरूको पृष्ठभूमि मछुवारा, माछा मार्ने। The reason why did God use them? किन परमेश्वरले उनीहरूलाई शक्तिशाली रूपमा प्रयोग गर्नुभयो? एउटै reason, Peter had a zeal for the Lord.
Yes. Amen.
पत्रुससँग चाहिँ परमेश्वरको लागि जोस थियो।
Josh.
आमेन।
Hallelujah.
यस्तो जोस थियो, कस्तो जोस भन्नुहोस् त?
Oh, पानीमा हिँडिहाल्ने।
पानीमा हिँडिहाल्ने, त्योभन्दा अघिल्लो जोस चाहिँ कान काटिदिइहाल्ने। थाहा छ, पत्रुसले कान पनि काटिदिएको, कसको खातिर?
यस. येशूको।
दायाँ बायाँ केही नसोच्ने प्रभुको लागि। अनि प्रभु येशूले पत्रुसलाई सम्झाएको गाली पनि गरेको छ। त्यस्तो नि अब प्रभुको लागि भनेपछि केही नसोच्ने।
Yes.
अब
Yes. Amen.
येशू पानीमा आउनु हुँदै थियो, पत्रुसले प्रभु म पनि आउँ भनेर भन्नु बित्तिकै, येशूले आइज भन्ने बित्तिकै हिँडिपाले पानीमाथि। उसले सोचेन, दायाँ बायाँ केही सोचेन। त्यस्तो जोस भएको व्यक्ति पत्रुस। तर उसको पृष्ठभूमि के थियो?
शिक्षित।
अशिक्षित थियो, सामान्य साधारण व्यक्ति थियो। अनि त्यही साधारण सामान्य अशिक्षित पत्रुसलाई प्रभुले अलौकिक रीतिमा प्रयोग गर्नुभयो।
आमेन।
Hallelujah.
आमेन।
आमेन।
Amen.
पछिबाट प्रेरितको किताबमा 5 अध्याय आएपछि थाहा लाग्छ पत्रुसको छायामै बिमारी जाति हुन्थ्यो।
आमेन।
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 यस्तो जोस कि प्रभुको लागि काम गर्नु मात्र नभएर मर्ने पनि जोस।
Hallelujah.
जब पत्रुसको मर्ने समय आयो, मर्ने समयमा पत्रुसले के भने, मलाई उँधोमुन्डे झुन्डाएर मार्नु। अनि साँच्चै पत्रुसलाई उँधोमुन्डे झुन्डाएर मार्यो। मर्नुको लागि पनि जोस, कसको लागि?
Yes.
प्रभुको लागि। भन्नुहोस् त, प्रभुको लागि, प्रभुको लागि।
Yes. प्रभुको लागि। प्रभुको लागि। Amen. Amen. Glory.
आज तपाईँको पुस्ता, तपाईँको जेनेरेसन, तपाईँको छोरा छोरी, नाता नातिनीहरू शक्तिशाली, एकदमै प्रभुको लागि समर्पित, एकदमै जोसपूर्ण पुस्ता चाहनुहुन्छ भने चाहिँ तपाईँ बाउ आमाले अहिले तपाईँले त्यो जोस देखाउनुहोस् प्रभुको लागि।
Hallelujah.
जब प्रभुले पत्रुसलाई बोलाउनु भयो, पत्रुस त माछा मारेको, जाल हानिरहेको थियो। आइज भन्ने बित्तिकै the Bible says immediately भन्ने शब्द छ।
Yes.
Immediately, एकछिन होइन, भरै भोलि होइन, तुरन्तै पत्रुसले आफ्नो जालहरू छोडेर येशूलाई पछ्याएको छ।
Yes. Hallelujah. Hallelujah.
जोस थियो, जोस प्रभुको लागि।
Yes.
इमिडिएटली, तुरन्तै आफ्नो जालहरू फ्याँकेर येशूको पछि लाग्यो। सो प्रभुले आज बिहान, I don't know, this is prophetic, यो 2026 साल नयाँ सालको लागि यो Prophetic word दिनुहुँदैछ, Prophetic word दिनुहुँदैछ।
Yes, yes. Amen. Amen. I receive. Hallelujah. I receive it.
Take a decision, यसलाई निर्णय लिनुहोस्।
I receive. Amen.
प्रभु यो आउने दिनहरूमा अब एकदम तपाईँको लागि म तुरन्तै, इमिडिएटली, एकदमै तुरन्तै निर्णय गर्ने, समर्पण गर्ने, तपाईँको लागि जोसपूर्ण जीवन जिउने म जिउनेछु भनिकन तपाईँले प्रार्थना गर्नुहोस्, निर्णय गर्नुहोस्। तपाईँको डिसिसन मुताबिक, तपाईँको निर्णय मुताबिक, तपाईँको जोस मुताबिक परमेश्वरले तपाईँलाई 2026 मा आशिष दिनुहुनेछ।
Yes. I receive.
आमेन।
Amen.
आमेन।
आमेन।
Amen.
अनि म यसरी गर्वको साथ भन्छु,
Hallelujah. Hallelujah.
the level of your zeal for the Lord will be the level of your success,
Amen.
prosperity, encouragement, whatever you want.
Amen. Yes. I receive. Yes. Hallelujah.
तपाईँको जोसको लेभल कति छ? जोसको लेभल, हरेक कुरोको लेभल हुन्छ नि, तह, तह। प्रभुप्रतिको जोसको तह लेभल कति छ, त्यही लेभल मुताबिक परमेश्वरले तपाईँलाई सफलता, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ
Yes. Amen.
आमेन।
Amen.
अनि परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुन्छ।
Yes. Hallelujah.
जसरी पत्रुसको जोसको लेभल धेरै माथि थियो, तुरन्तै उसले भोलि भविष्य परिवार नसोची तुरन्तै त्यस्तो जोस, तुरन्तै जाल छोडेर येशूलाई पछ्याए।
Yes. Amen. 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 Amen.
आमेन।
Hallelujah. Amen.
त्यस्तो जोस थियो। पानीमाथि हिँड्दै गर्दा आइज भन्ने बित्तिकै तुरन्तै दायाँ बायाँ नसोची ऊ पानीमाथि हिँड्न लागे। पत्रुसको यो जोसको लेभल मुताबिक परमेश्वरले पत्रुसलाई अलौकिक रीतिमा प्रयोग गर्नुभयो।
Amen.
आमेन।
Hallelujah.
अनि यो 2026 साल, let this 2026 must be the year of zeal for the Lord.
Yes.
Amen.
Amen.
2026 साल चाहिँ परमेश्वरको लागि जोसको साल भएको छ।
Hallelujah.
आमेन।
जोसको साथ।
आमेन।
आमेन।
Amen. Thank you, Jesus. Hallelujah.
एउटा सामान्य इक्जाम्पल, यताबाट बलियो बलियो मान्छे जाँदैछ, उताबाट लुते, एकदम लुते आयो, यताबाट कस्तो जाँदैछ?
बलियो।
बलियो। अब शरीरलाई हेर्नु भने त त्यो बलियोलाई देख्नु बित्तिकै त्यो लुते भाग्नुपर्ने, तर त्यो बलियोले बलियोभन्दा डरलाग्दो जोसमा चाहिँ त्यो लुते आयो भनेदेखि के हुन्छ? त्यो बलले भाग्छ। त्यो शरीरको साइज होइन कि के को साइज? जोस।
जोस।
त्यो जोस हामीले कति समय थाहा गरेको छौँ गाउँतिर पनि होइन, बित्थाको फुच्चे हुन्छ लुते, तर पनि उसँग के हुन्छ?
जोस.
सबै डराइरहेको हुन्छ, हो कि होइन?
Oh.
सबै डर, कारण उसको अब त्यो कन्टेक्समा भनौँ भनेदेखि त के भनौँ, त्यो कन्टेक्समा बिब्लिकल कन्टेक्समा भनेदेखि चाहिँ जोस भनौँ, अब संसारिक कन्टेक्समा भनेदेखि चाहिँ
आँट. आँट.
उसको आँट भनौँ, उसको फुर्के भनौँ, होइन? बित्ताको फुच्चे छ, तर सबै लिकलिक किन? उसको जोस, उसको के, उसको आँट, उसको फुर्के देखेर।
आँट.
At the same way in the kingdom of God, परमेश्वरको राज्यमा पनि तपाईँको जोस मुताबिक नै शैतान भाग्ने हो, तपाईँको जोस मुताबिक नै शैतान डराउने हो।
Yes. Yes.
तपाईँको पृष्ठभूमिसँग शैतान डराउँदैन, तपाईँको एजुकेसनसँग शैतान डराउँदैन, तपाईँको दक्षतासँग शैतान भाग्ने होइन, तपाईँको जोससँग।
Hallelujah. Yes.
कतिको जोस छ प्रभुसँग,
Amen.
Amen.
प्रभुमा।
Hallelujah.
आमेन।
I receive.
Amen.
तपाईँको जोस मुताबिक चाहिँ शैतान भाग्ने हो।
I receive.
Hallelujah.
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 शैतानलाई भगाउनको लागि, शैतानलाई जित्नको लागि तपाईँको दक्षता, तपाईँको क्वालिफिकेसन, तपाईँको आउटवर्ड एपियरेन्स होइन, तर तपाईँको जोस चाहिन्छ।
Yes, yes.
Hallelujah.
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 तपाईँ अनपढ होला, तपाईँसँग एजुकेसन नहोला, तपाईँको दक्षता नहोला, तपाईँसँग कुनै क्वालिफिकेसन, कुनै धन दौलत कुनै नहोला, तर पनि तपाईँभित्र जोस चाहिँ छ भने त्यो कोठाभित्र पस्दै गएर प्रभुको जोसमा पस्दै गयो भने नि शैतान भाग्छ।
Glory. Yes. Oh, hallelujah. Oh, Amen. Amen.
Amen.
Amen.
Amen.
Try to maintain the zeal for the Lord always.
Hallelujah. Yes.
Always try to maintain.
Ooh, hallelujah.
प्रभुको लागि त्यो जोसलाई कायम राख्ने कोसिस गर्ने, कायम राख्ने कोसिस गर्ने। And that's what I do always. अनि त्यही कुरो चाहिँ म जहिले पनि गर्ने कोसिस गर्छु। विभिन्न कुराले ध्यान डाइभर्ट गर्नु सक्छ, विभिन्न कुराले डिस्ट्र्याक्ट ल्याउन सक्छ, विभिन्न कुराले डिस्करेज, निराशापन ल्याउनु खोज्छ सक्छ, तर पनि always I try my level best to keep my zeal for the Lord. प्रभुको लागि त्यो जोसलाई म कायम राख्न चाहन्छु।
Amen.
आमेन।
Amen.
Bible पढेर हुन्छ कि, बाइबलको पदहरू घोषणा गरेर हुन्छ कि, अन्य भाषा बोलेर हुन्छ कि, आराधना गरेर हुन्छ कि, त्यो जोसलाई म मेन्टेन राख्छु।
Amen.
Yes.
आमेन।
Hallelujah.
Amen.
Amen.
Hallelujah.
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 अनि यो 100% ग्यारेन्टी हो, 100%। जब हामीले साँच्चै प्रभुको लागि यो जोसलाई कायम राख्छौँ नि, प्रभुको लागि, प्रभुको लागि, प्रभुमा भएर, प्रभुको, मेरो वाक्य राम्रो सुन्नु होला, प्रभुको लागि र प्रभुमा भएर जब यो जोसलाई हामी कायम राख्छौँ नि, डेफिनेटली परमेश्वरले हामीलाई हारको जीवन होइन, विजयको जीवन दिनुहुन्छ।
Yes.
Amen.
Amen.
Write it down, write it down. यसलाई लेखेर राख्नुहोस्, यसलाई लेखेर राख्नुहोस्।
I receive. I receive. Yes.
प्रभुमा भएर प्रभुको लागि जब यो जोसलाई कायम राख्छौँ, हमेसा प्रभुले हामीलाई विजयमा लानुहुन्छ।
Hallelujah. Yes. Amen.
Amen.
Hallelujah.
Amen.
I receive.
Amen.
I receive.
When you see in the Bible, बाइबलमा हामी देख्छौँ प्रभुको चेलाहरू त्यसरी जोसले भरेको थिए। उनीहरूले कहिले पनि हारको जीवन जिएन। उनीहरूले संसारलाई कम्ती समयमा संसारलाई उलट पलट बनाएर गए। इभन येशूमै त्यो जोस, येशूले के भन्नुभयो? मैले दिन छँदै मलाई पठाउनु हुने मेरो पिताको काम गर्नुपर्छ। I think 9:4 यूहन्ना।
Yes.
मैले दिन छँदै मेरो पिताको काम गर्नुपर्छ। येशूमा त्यो जोस थियो। प्रभु परमेश्वर पिताले दिनुभएको जिम्मेवारी, परमेश्वर पिताले अराउनु भएको कामलाई सिद्ध्याउने गर्ने येशूमा त्यो जोस थियो। Read out.
मलाई पठाउनु हुनेका कामहरू हामीले दिन छँदै गर्नुपर्छ।
मलाई पठाउनु हुनेका कामहरू हामीले दिन सधैँ गर्नुपर्छ। आमेन।
आमेन।
Amen.
येशूको जोस, समय हुँदा हामीले काम गर्नुपर्छ। आमेन।
आमेन।
Amen.
समय हुँदा मन लगाउनुपर्छ।
Yes, yes.
समय हुँदा हामीले त्यो जोस प्रभुको लागि दिनुपर्छ।
Hallelujah.
Hallelujah.
Hallelujah. Glory to God.
यो कुरा भनेर म तपाईँलाई यो बिहानी इन्करेज गर्न चाहन्छु, उत्साहित गराउन चाहन्छु, अनि एट the same time तपाईँलाई होसियारी गराउन चाहन्छु। अब 2026, 2025 बित्न लागेको छ, 2026 अब आउँदैछ। अब हमेसा तपाईँको मुहारमा त्यो जोस म हेर्न चाहन्छु प्रभुको लागि।
Amen. Amen. Amen.
Church भवनमा मात्र नभएर कहीँ पनि होस्, आराधना गर्दा होस्, प्रार्थना गर्दा होस्, वचन बोल्दा होस्, इभन सामान्य काउन्सिलिङ दिँदा होस्, सामान्य प्रभुको कुरा कसैले भन्दा होस्, तपाईँमा त्यो जोस म देख्न चाहन्छु।
आमेन।
प्लिज मेरो 10 हात जोडेर मेरो अनुरोध छ, परिस्थिति कसको लागि हुँदैन।
Amen.
हामी जबसम्म संसारमा हुन्छौँ, as long as we are in this world, we'll have to go through many trial and temptation. जबसम्म हामी संसारमा रहन्छौँ, विभिन्न अवस्थामा भएर हामी जानुपर्छ संसारमा भइन्जेल। तर पनि one thing we have to learn, एउटा कुरा हामीले सिक्नुपर्छ, त्यस्तै अवस्थामा भए तापनि हमेसा हामीले प्रभुको लागि अनि प्रभुमा भएर त्यो जोसलाई कायम राख्ने।
आमेन।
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 मैले एउटा वचन बोलेको छु, मैले अहिले पवित्र आत्माले मलाई अहिले रिमाइन्ड गराउनु हुँदैछ। Let the fire of the Holy Spirit keep burning in your altar.
Yes, yes, yes. Hallelujah.
पवित्र आत्माको आगो तपाईँको हृदयमा, तपाईँको वेदीमा बलिरहन्, बलिरहन्।
आमेन।
Let the fire of the Holy Spirit keep burning in your spirit, in your altar. पवित्र आत्माको आगो चाहिँ तपाईँको वेदीमा, हृदयमा बलिरहन्।
Yes, amen.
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 That I want. Sunday चर्चमा आउँदै गर्दा सायद हप्ताभरि तपाईँ विभिन्न अवस्थामा भएर जानुभएको हुन्छ, विभिन्न परिस्थिति, विभिन्न समस्यामा भएर गएको हुनसक्छ। अनि चर्चभित्र आउँदै गर्दा, चर्चको ढोकाबाट भित्र पस्दै गर्दाखेरि वान थिङ, एउटा कुरा जहिले पनि रिमेम्बर, याद गर्नुहोला। यो भवनभित्र पस्दै गर्दा हाम्रो पास्टर बाको पहिलो डिमान्ड नै छ, पहिलो डिमान्ड छ जोस प्रभुको लागि।
Amen.
यसले गर्दा तपाईँ भित्र पस्दै गर्दाखेरि त्यो अवस्था, तपाईँको परिस्थिति हुँदा हुँदा पनि तपाईँले प्रभुमा खुसी हुने, प्रभुमा रमाउने, प्रभुमा आनन्दित हुने, प्रभुको लागि त्यो जोस तपाईँले कायम राख्नुहोस्।
Hallelujah. Hallelujah.
एउटा कुरा हामी विश्वासीले सिक्नुपर्छ, त्यो हो तपाईँ हामीलाई कसैले हमेसा सान्त्वना दिनु, तपाईँ हामीलाई कसैले सहायता गर्नु, तपाईँ हामीलाई कसैले प्रार्थना गरिदिनु, तपाईँ हामीलाई कसैले सधैँ पनि हामी छौँ नडराऊ भनेर उत्साह दिनु, त्यो सान्त्वना, त्यो सहायता क्षणिक हो। कसैले तपाईँलाई सान्त्वना दिन्छ, कसैले तपाईँको लागि प्रार्थना गरिदिन्छ, त्यो क्षणिक हो, केही समयको लागि हो। हमेसा सधैँभरि तपाईँको लागि कसैले प्रार्थना गरिदिनु, हमेसा सधैँभरि तपाईँको लागि कसैले हात राख्नु, यस्तो समय आउँदैन, यस्तो समय आउँदैन, आउनु गाह्रो हुन्छ। बाइबलको वचन अनुसार डरलाग्दो भयानक समय आइरहेको छ। यसले गर्दा तपाईँले एउटा कुरा म सिकाउँदैछु, हमेसा तपाईँ आफै आफैले सान्त्वना, तपाईँ आफै आफैले उत्साहित हुने कोसिस, तपाईँ आफै आनन्दित प्रभुमा हुने कोसिस, तपाईँ आफै प्रभुमा जोसिलो हुने कोसिस गर्नुहोला।
Yes. Amen. Hallelujah. Yes, yes, yes.
आमेन।
आमेन।
Hallelujah.
जब तपाईँ आफैले, सपोज इक्जाम्पलको लागि नानीलाई स्कुलमा लगाएपछि त्यो नानी आफैले जब अल्फाबेट सिक्छ, एबिसिडी सिक्छ भनेदेखि पछि गएर उसलाई कसैले सिकाइबस्नुपर्छ?
पर्दैन।
पर्दैन। उसले सिकेपछि ऊ आफै गर्छ। उसरी नै राम्ररी सुन्नुहोला, हमेसा आया आठा मेरो लागि प्रार्थना गरिदिनुहोस्, मलाई भेट्न आउनुहोस्, मेरो घरमा आइदिनुहोस्, मेरो घरमा त आएन, मेरो लागि मलाई प्रार्थनै गर्दैन, चर्चमा गएर पनि प्रार्थनै गर्दैन। यो चाहिँ बेबी क्रिस्चियन हो। यो हमेसा तपाईँको लागि कसैले प्रार्थना गरिदिने समय आउँदैन। अब भारतको कतिवटा स्टेटहरूमा चर्चहरू बन्द गरिदिएको छ, जमघट हुनै पाउँदैन, समूहमा भेला हुनै पाउँदैन। अब चर्च त के, कतिवटा घरहरूमा घरमा पनि आराधना प्रार्थना गर्नु नपाउने विभिन्न सतावटहरू, विभिन्न कानुनहरू हामी आएको देख्छौँ। 2 वर्षको लकडाउनको समयहरूमा चर्च जानु नपाउने, भेट्नु नपाउने। यसोसले एउटा कुरा जहिले पनि सिक्नु, अरू कसैमाथि डिपेन्ड हो, भरोसा होइन, हमेसा आफै जहिलेसुकै आफै उत्साहित हुने कोसिस गर्नुहोस्, आफै उत्साहित हुने कोसिस गर्नुहोस्, आफै जोसिलो हुने कोसिस गर्नुहोस्।
Amen. Yes. Yes.
अनि आफै उत्साहित, आफै जोसिलो चाहिँ कसरी प्रार्थना गरेर अन्य भाषामा शाठा रबा रबा शान्ठा रबा रखटा लबा, अन्य भाषामा शान्ठा माठा लबा रखटा लबा, अन्य भाषामा प्रार्थना गरेर you have to boost up your spirit, you have to rise up your spirit.
Hallelujah.
तपाईँको आत्मालाई प्रज्वलित गराउनुहोस् वचन पढेर, meditate the word, read the word, confess the word.
Yes. Amen. Yes.
वचन पढेर, वचनलाई घोषणा गरेर, आमेन,
Amen.
Amen.
आराधना गरेर, आमेन, Hallelujah.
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 This is how you have to encourage yourself. This is how you have to have the zeal for the Lord.
Yes. Amen. Amen. Glory.
तब चाहिँ तपाईँ सन्डे चर्च आउँदै गर्दाखेरि पनि तपाईँको मुहारबाट, तपाईँको शरीरबाट, विथ एक्सन तपाईँले परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्छ।
Yes.
तर यदि कसैको सान्त्वनामाथि भरोसा परिबस्नुहुन्छ, कसैले हात राखिदिएको कुरामा, कसैले प्रार्थना गरेकोमा भनेदेखि अल the time तपाईँलाई प्रार्थना गरिदिनु, तपाईँलाई हात राख्नु not possible. यसले गर्दा आफै कोसिस गर्नुहोस्। आमेन, आमेन,
Amen. Amen.
Hallelujah. Glory.
Hallelujah.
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 म आफ्नो विषयमा आउँछु। Thank you Lord, Holy Spirit. Hallelujah. एकछिन खडा हौँ तपाईँ। मेरे जीव में नया गीत है, मेरे दिल में जीवन नदिया है, मेरे जीव में नया गीत है, मेरे दिल में जीवन नदिया है, यीशु ने मुझे ढूंढ लिया है, हो यीशु ने मुझे गले लगाया है। हा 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 हालेलुया, हो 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 होसन्ना, हा हा हालेलुया, हो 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 होसन्ना, हालेलुया, होसन्ना, हालेलुया,
Hosanna.
हालेलुया, होसन्ना, हालेलुया, होसन्ना, हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। मेरे जीवन में नया गीत है, मेरे दिल में जीवन नदिया है, मेरे जीवन में नया गीत है, मेरे दिल में जीवन नदिया है, यीशु ने मुझे ढूंढ
लिया है,
हो यीशु ने मुझे गले लगाया है। हा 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 हालेलुया, हो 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 होसन्ना, हा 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 हालेलुया, हो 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 होसन्ना, हालेलुया,
Hosanna, Hosanna.
हालेलुया, हालेलुया, होसन्ना, हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। Amen. Amen. In the history of the Bible, in the history of the church, बाइबलको इतिहास र मण्डलीको इतिहासलाई हामीले हेऱ्यौँ भनेदेखि फर्स्ट सेन्चुरी चर्च, पहिलो शताब्दीको मण्डली कहिले पनि घटेन, हमेसा वृद्धि वृद्धि वृद्धि। आमेन।
Amen.
जबकि त्यो समयमा धेरै सतावट, धेरै अप्ठ्यारो स्थितिहरू भए तापनि कहिले पनि मण्डली घट्ने काम भएन, वृद्धि हुने काम भयो। इभन अहिले जस्तो सुविधा थिएन यसरी चर्चमा गर्ने कुराहरू। धेरै सतावट भएको कारणले गर्दा पहिलो शताब्दीको मण्डली विश्वासीहरूले घर घरमा मिलेर आराधना गर्ने गर्थे। यसरी खुलेआम ठुलो चर्चमा आराधना गर्न पाउँदैन थियो। तर पनि मण्डली नम्बर 1 वृद्धि, सफलता, नम्बर 3 मण्डलीमा भएको त्यो सुपरनेचरल कुराहरू, अलौकिक कुराहरू, मिराकल कुराहरू Always त्यो बढ्दै गएको हामी देख्छौँ।
Yes. Hallelujah.
अनि मैले त्यति बेला भन्दै थिएँ, the reason चाहिँ त्यति बेलाको मण्डलीले चारवटा कुरालाई प्राथमिकता दिएको थियो। चारवटा कुरालाई प्रेरित 2:42 हामीले पढ्यौँ, रिड आउट।
तिनीहरू प्रेरितहरूका शिक्षा।
तिनीहरू नम्बर 1 शिक्षा, शिक्षामा लागिरहन्थे। जस्ट म रिक्याप गर्दैछु, त्यसपछि म आजको पाठमा जाँदैछु। नम्बर 1 शिक्षामा लागिरहन्थे। अनि परमेश्वरको गहिरो गहिरो शिक्षा चाहिँ तपाईँले सङ्गतिमा, चर्चमा पाउनुहुन्छ। बजारमा होइन, दोकानमा होइन, ग्राउन्डमा होइन, समाज घरमा होइन, कम्युनिटी हलमा होइन। तपाईँले परमेश्वरको गहिरो सुन चाँदी हिरा मोतीले किन्नु नसक्ने गहिरो गहिरो अर्थपूर्ण गहिरो गहिरो परमेश्वरको वचनको शिक्षा चाहिँ तपाईँले मण्डलीमा पाउनु, चर्चमा पाउनुहुन्छ।
आमेन।
त्यसै कारण त्यति बेलाको मण्डलीले शिक्षालाई प्राथमिकता दिए। अनि त्यो शिक्षा प्राप्त गर्नको लागि उनीहरू रेगुलर निरन्तर जमघट हुने गर्ने गर्थे, भेला हुने गर्ने गर्थे। अघि मैले बताएँ, अहिले जस्तो लाख करोडको चर्चभित्र उनीहरूले आराधना गर्नु पाएन, सतावट थियो, खेदो थियो। उनीहरू लुकी छिपी घरको कोठामा भए तापनि उनीहरू भेला हुन छोड्दैन थियो। The reason चाहिँ शिक्षालाई प्राथमिकता दिएको थियो। आमेन।
आमेन।
Amen.
तर अहिले त्यसको जस्ट अपोजिट हुँदैछ। मण्डलीले शिक्षालाई मन पराउँदैन, छिट्टो मिठो ढाङ ढोङ। मण्डलीले दुईवटा कुरालाई मन पराउँदैछ। एक प्रकारको मण्डलीले बाहिरी कुरालाई, पर्फर्मेन्सलाई, प्रस्तुतिलाई, स्किट, ड्रामा, नाटक, साहित्य अनि वचन पनि ठकठक पोइन्टमा दिएको, ठक्कै 20-25 मिनट बाहिरी कुरालाई, इलोक्वेन्सीलाई कति मण्डलीले त्यो कुरालाई फोकस गरेको छ भनेदेखिलाई कति मण्डलीले अरू कुरा केही पनि होइन, समथिङ बुस, समथिङ गुसगम, केही कुरो समथिङ सुपरनेचरल, अलिकति जिउ काम्यो भने भएको बास। तर म भन्दैछु त्यति बेलाको मण्डलीको सफलताको नम्बर 1 चाबी चाहिँ शिक्षा।
Yes. Amen.
आमेन।
आमेन।
Amen.
शिक्षा, शिक्षा, वचनको गहिरो कुराहरू शिक्षा। अनि शिक्षाको लागि चाहिँ समय लाग्छ, समय लाग्छ शिक्षाको लागि। शिक्षा दिने मान्छेले पनि बिस्तारै बुझाउनु पर्यो, समय लाग्छ। अनि बस्ने सुन्ने मान्छेले पनि समय निकालेर आउनु पर्यो, बस्नु पर्यो, सुन्नु पर्यो। आमेन।
आमेन।
अनि यही कुराहरू चाहिँ अहिलेको चर्चमा कमी भइरहेको छ। त्यसै कारण विभिन्न प्रकारको झुटा शिक्षाहरू आइरहेको छ अनि कतिले झुटा शिक्षाहरू भनिरहेको छ। कारण चाहिँ अनि मण्डलीले झुटा हो कि सही भनेर छुट्याउन सकिरहेको छैन। The reason चाहिँ मण्डलीमा शिक्षा छैन। अघि मैले बताएँ दुई खालको सेवकाई भइरहेको छ। एउटा चाहिँ टेक्निक ट्यालेन्ट, टक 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 आइपोड हुन्छ कि ल्यापटप हुन्छ कि पावर पोइन्टमा टक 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 घरबाट बनाएर लिएर आयो, चार पाँचवटा पोइन्ट, थियोलोजिकल पोइन्ट, ठक टक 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 स्कुलमा पढाएको जस्तो। स्कुलमा कति मिनटको पिरियड हुन्छ? 35 मिनट 40 मिनटको पिरियड, ठक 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 पढायो, बुझ्यो, घरमा गएर याद गरेर आउनु, बास झोला बोक्यो गयो घरमा। अनि त्यो टाइपको भइरहेको छ, टक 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 टक। अनि विश्वासी पनि खुसी, अब म 20 25 30 मिनटमा सकिदियो। त्यहाँ आत्माको कुरा छैन, प्रकाशको कुरा छैन। अनि पर्फर्मेन्स, शब्द शैली लगाउँदा फेरि उद्घोषक गर्नेले नै, एनाउन्स गर्नेले नै खाइदियो 1 घन्टा पुरा शब्द शैली लाएर बास दामी प्रोग्राम ओरिएन्टेड। अर्को चाहिँ के भयो भनेदेखि अर्को खालको विश्वासी चाहिँ अरू केही पनि चाहेन, समथिङ केही हुनुपर्छ, समथिङ केही हुनुपर्छ। ड्रम ड्याङ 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 ठटाएर हुन्छ कि के हुन्छ, अलिकति जिउ जिरिङ्ग भयो भने हो, जिउ जिरिङ्ग भयो भने, काँडा उमेरको जस्तो भयो भने, अलिक जिउ काम्यो भनेदेखि आम दामी भयो आज सेवा। अनि वचन बोल्नेको पनि फोकस त्यो मात्रै हुन्छ। के मात्रै हुन्छ फोकस?
के हुनु
एउटा पद बोलेर 5-10 मिनट बोलेर अगाडि बोलाइहाल्छ, हात राख्नु। कारण मैले छुँदा चाहिँ
जिरिङ्ग्यो।
जिरिङ्ग होस् कसैले, मैले छुँदा चाहिँ मान्छे कोही लडोस् अनि ऊ खतरा भयो नि त होइन। बास मण्डलीले छोडिदियो, गयो गयो। अब त्यो जे आङजिरिङ्ग भएकोमा मात्रै मण्डली गयो, छैन वचन केही पनि शिक्षा, दुई खालको। तर त्यति बेलाको पहिलो शताब्दीको मण्डलीले नम्बर 1 चाहिँ शिक्षालाई ध्यान दिएको थियो, प्राथमिकता।
Amen.
आमेन।
आमेन।
र अब फेरि मण्डली पहिलो शताब्दीको ढाँचामा फर्किनुपर्छ। शिक्षा, जब मण्डलीले विश्वासीले परमेश्वरको गहिरो वचनको शिक्षा पाउँछ नि, तत्पश्चात हामी अगुवाहरूले, हामी पास्टरहरूले मण्डलीलाई त्यहाँ जानु, त्यहाँ नजानु, त्यो वचन सुन्नु, त्यो नसुन्नु, त्यो झुटा हो, यो सत्य हो, हामीले भनिबस्नु पर्दैन। उहाँहरूले नै, मण्डलीले नै छुट्याउनु सक्नुहुन्छ कुन सही हो, कुन गलत हो, कुन मण्डली, कुन सेवकाई कुन प्रकाशमा छ भन्ने मण्डली आफैले छुट्याउनु सक्छ। कारण उनीहरूले आफ्नो स्थानीय मण्डलीमा सलिड वचनको शिक्षा पाएको कारणले गर्दा। आमेन।
आमेन।
र पहिलो शताब्दीको मण्डलीमा वचनको सलिड शिक्षा भएको कारणले गर्दा उनीहरूमा कुनै शङ्कै थिएन, उनीहरूमा कुनै डर नै उत्पन्न भएन। यति साह्रो कन्फिडेन्ट भयो, यति साह्रो कन्फिडेन्ट निश्चित भयो प्रभु येशूमा को हो, येशू को हुनुहुन्छ भन्ने कुरामा 2मा 2 जोड्दा 4 भने जस्तै कन्फर्म निश्चित भएको थियो। त्यसै कारण त उनीहरूलाई कुट्दाखेरि पनि, पिट्दाखेरि पनि, जेलमा हाल्दा पनि उनीहरू डराएन। कारण त नम्बर 1 चाहिँ शिक्षा। आमेन।
आमेन।
Amen.
2मा 2 जोड्दा 4 भनेर जति तपाईँलाई कन्फिडेन्ट लाग्छ नि, 2मा 2 जोड्दा 4 भन्दा तपाईँलाई डर लाग्छ?
लाग्दैन।
भन्नु डर लाग्छ?
लाग्दैन।
तपाईँ एकछिन अन्कनिनुहुन्छ, अन्कनिँदैन, तपाईँलाई फ्ल्याटै 4 भन्नुहुन्छ नि।
अन्कनिँदैन।
कारण चाहिँ अब 2मा 2 जोड्दा 4 भन्ने के पाएको छ तपाईँले?
शिक्षा।
शिक्षा पाएको छ नि त।
Yes.
उसरी नै त्यति बेलाको मण्डलीले चाहिँ सलिड परमेश्वरको वचन शिक्षालाई ध्यान दिएको कारणले गर्दा, शिक्षा पाएको कारणले गर्दा उनीहरूले अरूलाई पनि त्यसरी नै सुनाउँथ्यो। पक्रिरहेको छ पत्रुसलाई, यूहन्नालाई जेलमा हाल्नु आँटेको छ, कुट्नु आँटेको छ, अनि कडा वार्निङ दिन्छ, अबदेखि उपरान्त तिमीहरूले यो येशूको बारेमा यहाँ नसुनाउनु भनेर कडा दिँदा पनि पत्रुसले के भन्छ?
हामी मान्छेको होइन,
हामी मान्छेको
कुरालाई होइन,
कुरालाई होइन, पहिला हामी परमेश्वरको आज्ञालाई पालन गर्छौँ।
परमेश्वरको आज्ञा। Amen.
आमेन।
आमेन।
पक्रेर उनीहरूलाई कुट्न आँटेको छ, जेलमा हाल्नु आँटेको छ, अबदेखि तैँले नसुनाउनु भन्दाखेरि पनि हामी मान्छेको भन्दा पहिला परमेश्वरको डर राख्नुपर्छ।
Yes.
The reason चाहिँ पत्रुस घमण्डी भएको होइन, the reason चाहिँ पत्रुसले पुरा वचन बुझेको थियो, वचनको शिक्षा पाएको थियो।
Amen. Amen.
2मा 2 जोड्दा 4 भनेको जस्तै अब नबोल भन्दाखेरि म बोल्छु, येशू यो हुनुहुन्छ।
Yes.
आमेन।
Yes.
आमेन।
Amen.
शिक्षा भन्नुहोस् त, शिक्षा।
Hallelujah.
शिक्षा।
र यो शिक्षा जब हामी शिक्षालाई जब हामी ध्यान दिन्छौँ तब मण्डलीको वृद्धि आउँछ।
Amen.
आमेन।
Amen.
मण्डलीमा हरेक विश्वासीमा कन्फिडेन्ट आउँछ, म को हुँ भन्ने।
Hallelujah.
आमेन।
Yes.
आमेन।
Amen.
छाती प्रकार भन्नु सक्छ, म क्रिस्चियन हो, म प्रभुलाई विश्वास गर्ने व्यक्ति हो।
Yes. Yes.
आमेन।
आमेन।
Amen. Hallelujah.
उनीहरूको नम्बर 1 थियो शिक्षालाई ध्यान दिने गर्थ्यो। अनि शिक्षा चाहिँ फेरि भन्दैछु, बजारमा पाउँदैन शिक्षा, समाज घरमा होइन शिक्षा, कुनै कम्युनिटी हलमा होइन शिक्षा, ग्राउन्डमा होइन शिक्षा, कुनै अन्य ठाउँमा होइन शिक्षा, कुनै पार्टीमा होइन, तर शिक्षा परमेश्वरको वचनको शिक्षा चाहिँ तपाईँले परमेश्वरको भवनमा पाउनुहुन्छ।
आमेन।
Amen.
आमेन।
आमेन।
Hallelujah.
यसले गर्दा तपाईँको आत्मिक वृद्धि, तपाईँको शारीरिक वृद्धि, तपाईँको भौतिक वृद्धि, इभन पुस्ता पुस्ताको वृद्धिको लागि तपाईँलाई शिक्षा चाहिन्छ।
Yes.
अनि त्यो शिक्षा तपाईँले परमेश्वरको भवनमा पाउनुहुन्छ। यसै कारण परमेश्वरको भवनमा निरन्तर आउनुहोला।
Amen. Hallelujah.
सङ्गति।
दोस्रो, उनीहरूले त्यति बेलाको मण्डलीले सङ्गतिलाई प्राथमिकता दिएको थियो, परिस्थितिलाई होइन। परिस्थिति चाहिँ सङ्गति नगर्ने, परिस्थिति चाहिँ चर्च जानु नहुने थियो। परिस्थिति चाहिँ सिचुएसन, परिस्थिति चाहिँ चर्च जानै नहुने थियो त्यति बेला। अहिले जस्तो होइन, अहिले तपाईँलाई चर्च जानै नहुने स्थिति छ?
छैन।
तपाईँले चर्च जानु बित्तिकै तपाईँलाई पक्रिन्छ पुलिस आएर?
पक्रिँदैन।
तपाईँ चर्च जानु बित्तिकै गाउँको समाजले निकाल्छ?
निकाल्दैन।
हामी बसेको पश्चिम बङ्गालमा ठिकठाक छ अहिलेसम्म, त्यसो भने किन चर्च नआएको? त्यति बेलाको पहिलो शताब्दीको मण्डलीमा चाहिँ चर्च जानै नहुने सिचुएसन थियो। चर्च गयो त्यो पक्रिहाल्ने, पक्रेर जेलमा हालिहाल्ने, जेलमा हाल्नु होइन मारिहाल्थ्यो त हौ। प्रेरित I think 12:1 पढ त।
1-2। त्यति बेला चर्च जानै नआउने स्थिति थियो, सिचुएसन थियो। पक्रेर जेल हाल्नु होइन, तर मारिहाल्ने स्थिति थियो। पढ।
ती दिनमा हेरोद राजाले मण्डलीका कतिजनामाथि कठोर अत्याचार गर्न थाले। उनले यूहन्नाका दाजु याकुबलाई
यूहन्नाको दाजु याकुबलाई तरवारले मार्यो।
तरवारले मारे।
त्यस्तो सिचुएसन थियो। चर्च चाहिँ बिल्कुल जानै नहुने, गएको त मार खाइहाल्ने, मारिहाल्ने। तर पनि त्यति बेलाको मण्डलीले नम्बर 1 शिक्षालाई दिएको थियो, नम्बर 2 सङ्गति। कारण उनीहरूलाई थाहा थियो कि अब हामीलाई हिस्सै काटेर मारे तापनि हामीलाई सधैँ जोसिलो, हामीलाई सधैँ आत्मिकी, सधैँ हामीलाई वृद्धिमा लाने कुरा चाहिँ शिक्षा सङ्गति भन्ने कुरो उनीहरूलाई थाहा थियो।
Amen.
आमेन।
आमेन।
अनि आज कर्नाटकको मण्डलीलाई अनि आज 21औँ शताब्दीमा बाँचेको मण्डली, विश्वको मण्डलीलाई यही भन्न चाहन्छु, तपाईँको सिचुएसन जेसुकै होस्, डजन्ट म्याटर, मतलब छैन। सिचुएसनले बहाना नगर्नु होला। तपाईँको जीवनमा वृद्धि, सेवकाईमा वृद्धि, तपाईँको परिवारमा वृद्धि, तपाईँको काम धन्दा आशिष, काम धन्दामा आशिष वृद्धि, इभन छोराछोरीमा वृद्धि, सबै कुरोमा वृद्धि आशिष हो भनेको चाहिँ यो चाबी लानु शिक्षा सङ्गति।
Amen.
तपाईँले पाउने आशिष, तपाईँले पाउने वृद्धि, इभन तपाईँले पाउने सबै समृद्धि, सबै कुरो चाहिँ सङ्गतिमा लुकेको छ।
Amen.
आमेन।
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 प्रभुको सङ्गतिलाई प्राथमिकता दिन थाल्नुहोस्। तपाईँको जीवनमा हरेक कुरोमा परमेश्वरले अलौकिक रीतिले वृद्धि ल्याउनुहुन्छ।
Yes, yes.
आमेन।
आमेन।
र उनीहरूले यसरी शिक्षा र सङ्गतिलाई ध्यान दिएको थियो उनीहरूको वृद्धिको लागि। तेस्रो,
र रोटी भाँच्न।
रोटी भाँच्न। मैले बताएँ, प्रभु भोज सँगै मिलेर खाने। यहाँ के बुझ्छ भनेदेखि हमेसा परिस्थिति त अप्ठ्यारो थियो, तर पनि उनीहरू हमेसा भेला हुन चाहन्थ्यो, मण्डली भेला हुन चाहन्थ्यो। यो रोटी भाँच्नाले प्रभु भोज, प्रेम भोज, यो कुराले चाहिँ भेला हुनु। यो रोटी भाँच्नाले के बुझ्छौँ? प्रभु भोज र प्रेम भोज बुझ्छौँ। तर यसको मुख्य जरा, मुख्य रिजन, मुख्य कारण, मुख्य उद्देश्य चाहिँ भेला हुनु। आमेन।
आमेन।
भेला हुनु। आमेन।
आमेन।
अनि जब मण्डलीको भेला, जब विश्वासीको भेला जब हामी हुन्छौँ नि, त्यहाँनिर चाहिँ अस्ति मैले बताएँ, सामूहिक आराधना, सामूहिक प्रार्थनामा चाहिँ अलौकिक शक्तिहरू फुटी निस्किन्छ।
आमेन।
त्यस्तो सामूहिक प्रार्थना, सामूहिक आराधना भन्ने कुरा अस्ति मैले भने, उनीहरूको सामूहिक मण्डली, त्यति बेलाको मण्डलीको सामूहिक प्रार्थनाले पत्रुसलाई जेलबाट निकालेको छ। आमेन।
आमेन।
उनीहरूको सामूहिक आराधनाले, एन्टियोकको मण्डलीको सामूहिक आराधनाले पावल जस्तो शक्तिशाली प्रेरितको जन्म दिएको छ।
आमेन।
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 अनि आज पनि यही प्रिन्सिपल लागू हुन्छ मण्डलीमा। सिचुएसन डजन्ट म्याटर। तपाईँको आवश्यक, तपाईँको खाँचो, तपाईँको नभ्याउने त्यो मतलब छैन। तपाईँको जीवनमा अलौकिक छुटकारा, अलौकिक आशिष हो चाहिन्छ भनेको चाहिँ शिक्षा अनि सङ्गति। आमेन।
आमेन।
एन्टियोकको मण्डलीले सामूहिक गरेको आराधनाले, एन्टियोकको मण्डलीको सामूहिक आराधनाबाट शक्तिशाली प्रेरित पावलको जन्म भएको छ। प्रेरित पावललाई थाहा थिएन उसको बोलावट। प्रेरित पावल त पहिला क्रिस्चियनलाई सताउने व्यक्ति थिए। जब प्रभुसँगको जमघटो भेट भएपछि एउटा सामान्य व्यक्ति थियो प्रेरित पावल। चर्च जाने आउने अनि भेटी एक जग्गादेखि अर्को जग्गामा लाने सामान्य थियो। सुन्नुहुँदैछ? नो डाउट पावल धेरै पढेको व्यक्ति थियो, धेरै शिक्षित व्यक्ति थियो, तर पनि प्रभु येशूमा आइसके पश्चात एउटा सामान्य विश्वासी, एउटा चर्चमा सब हेल्प गर्ने, एकदेखि अर्को जग्गामा भेटी लाने काम मात्रै गर्थ्यो, चर्च जाने आउने। तर जब एन्टियोकको मण्डलीमा जब सामूहिक, भन्नुहोस् त, सामूहिक जब सबै भेला, मण्डली भेला भएर, एक्लै मण्डली भेला भएर जब आराधना गर्दा गर्दै, आराधना गर्दा गर्दै त्यो आराधनाबाट चाहिँ पावललाई शक्तिशाली प्रेरितको जन्म दिएको छ।
सामूहिक, आमेन।
आमेन। अस्ति हामीले बाइबलको पद अस्ति पढेका छौँ, प्रेरित 13 अध्यायमा। अनि त्यही पावलले नयाँ नियम, आधा नयाँ नियम लेख्यो। उसरी नै मण्डली, उसरी नै मण्डली, हाम्रो यो जमघट भएबाट, हाम्रो मण्डलीको सामूहिक आराधनाबाट शक्तिशाली अगमवक्ताहरू, शक्तिशाली प्रेरितहरू, शक्तिशाली प्रचारकहरू, शक्तिशाली पास्टरहरू, शक्तिशाली शिक्षकहरू जन्मिनु सकेको होस्।
Amen. Amen.
आमेन।
Hallelujah.
आमेन।
आमेन।
Amen.
चर्चमा आउँदै गर्दा आया आथा म मेरो, म मेरो होइन। चर्चमा आउँदै गर्दा तपाईँले हृदयबाट धन्यवादको साथ आराधना गर्ने उद्देश्यमा आउनुहोस्। हृदयबाट आराधना गर्नुहोस्, उहाँलाई महिमित तुल्याउनुहोस्। आमेन।
आमेन।
जब उहाँ महिमित हुनुहुन्छ हाम्रो आराधनाद्वारा, अनि उहाँद्वारा हाम्रो आउने पुस्ताहरू शक्तिशाली पुस्ताहरू जन्मिनेछ।
Yes, yes, yes.
आमेन।
यो सामूहिक आराधनाको खासियत, यो सामूहिक आराधनाको आशिष।
Amen.
उनीहरूले यसरी सामूहिक आराधना, सामूहिक सङ्गति गर्ने गर्थे, रोटी भाँच्ने गर्ने गर्थे, भेला हुने गर्थे।
Amen.
अनि चौथो चाहिँ
र प्रार्थनामा भक्ति साथ लागिरहन्थे।
र प्रार्थनामा अनि प्रार्थना, एकदमै प्रार्थनामा लागिबस्थे। अनि उनीहरूको प्रार्थना चाहिँ जोसको, उत्साहको प्रार्थना थियो।